Sarad.
Sarad channel, YouTube.
Yeah. Yeah, thank you so much.
Good.
Bye bye. Ciao. Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 2 तारिकको दिन म अहिले यो आरुसामा छु and welcome back to my channel. आज चाहिँ मैले त्यो नजाने भनेको ठाउँ मलाई एकदमै जान मन लाग्यो, वाटरफल। त्यसपछि त्यहाँनिर हाइकिङहरू पनि हुने रहेछ। आज चाहिँ म जसरी भए पनि त्यहाँनिर जान्छु भनेर पुरै रेडी भएर बसेको छु। खासमा आज म नै मोसी जाने भनेर निस्किन लागेको थिएँ, तर दाइले चाहिँ आज एक दिन भयो नि बस भनेर भन्नुभयो। त्यसपछि मलाई नि खासै मैले चाहिँ एक हप्ताभन्दा बढी भइसक्यो भन्ने सोचिरहेको थिएँ यहाँ बसेको, तर भएको रहन्छ आज बल्ल एक हप्ता हुने रहेछ। सो म चाहिँ दिनदिनै भिडियो हाल्ने कोसिस गर्छु अबबाट चाहिँ। सो आज नि आउँछ, भोलि नि आउँछ, पर्सि नि आउँछ, त्यस्तो तरिकाले चाहिँ आज म ननिस्किकन आज यहाँ भिडियो बनाएर भोलि त्यसपछि मोसीको लागि निस्किन्छु। आज चाहिँ वाटरफल एक्सपिरियन्स गरौँ। $10 लाग्दो रहेछ यो पनि त्यहाँनिर छिर्नको लागि पनि। सो $10 पनि मैले बोकेर हिँडेको छु। यदि भित्र छिर्न मिल्यो भने चाहिँ तपाईँहरूलाई त्यहाँको ठाउँहरू यताउति हाइकिङहरू म देखाउने कोसिस गर्छु आज है त। यस्तै छ यहाँको बजारहरू। अलिकति न्यु इयर भएर हिजो न्यु इयर थियो, त्यही भएर पसलहरू अलिकति बन्द छ 2 दिनको लागि। अस्तिको जस्तो क्राउड चाहिँ छैन आज। यो चाहिँ यहाँको चोक जस्तो छ, अगाडि त्यहाँ घडी पनि छ, घन्टाघर जस्तै छ। र यहाँबाट त्यो ठाउँ पुग्नको लागि 8 किलोमिटर छ। केएफसी पनि रहेछ यहाँनिर चाहिँ। म रङ बाटो गए जस्तो छ। यो बाटोलाई चाहिँ कोन्डा रोड भन्दो रहेछ होइन। अनि एकदमै सफा छ यो बाटो चाहिँ, शान्त छ, गाडीहरू चल्दो रहन्छ। अलिकति भिआइपी बस्ने ठाउँ जस्तो छ यो। मोसी जाने हाइवे चाहिँ यही नै हो। अलिकति के भन्ने व्यवस्थित छ भन्नु कि छैन भनौँ, जे होस् ठिकै छ। यहाँबाट 6 किलोमिटर छ त्यो ठाउँ पुग्नको लागि। बिना रे, बिना सुपर मार्केट इन्डियनहरूको हो कि क्या हो? यहाँनिर इन्डियनहरू चाहिँ धेरै छन्। हामी दुईचोटि इन्डियन रेस्टुरेन्ट गइसक्यौँ खानको लागि। यही बाटो हो कि यो एकदमै टुरिस्ट एरिया हो के। अनि त्यहाँनिर गुगल रिभ्यूमा हेर्दा पनि एकदमै राम्रो ठाउँ भनेर भनिरहेको थिएँ। ओहो, कस्तो कच्ची रोड रहेछ यहाँनिर त, साइकल नै टायर नै बिग्रिन्छ कि क्या हो। यस्तो टुरिस्ट ठाउँमा पनि बाटो चाहिँ हेर यिनीहरूले के गरे। यो बाटोलाई चाहिँ वाटरफल रोड भन्दो रहेछ। के हो बाटो त पुरै वहाँसम्म नै यस्तै हो कि क्या। ओए यो यस्तो बाटो पुरै आमामामा। त्यहाँसम्म जानको लागि झर्नाको लागि चाहिँ $10 लिन्छन्। बाटो भने चाहिँ यस्तो छ। ओहो, आउने बेलामा जे होस् ओह्रालो हुने भयो। Oh my God. तपाईँहरूलाई पनि देखाउँछु, म नि घुम्छु भनेर आएको होइन। बाटो यस्तो छ क्या। ओहो, यो त ठिकै हो होइन। यो बाटो क्यामेरामा चाहिँ अलिकति ठाडो देखिँदैन होला, एकछिन नबोलाउँ। कति धेरै पसिना आएको यति चाँडै, लगभग 500 मिटर नि चलाइएन होला मैले, यस्तो पसिना आएको। अझै उकालै छ। र माथि चाहिँ एउटा अगाडि एउटा जिप लाइन रहेछ, सस्तो रहेछ भने जिप लाइन पनि ट्राई गर्नु पऱ्यो। म त्योसम्म ठाउँबाट आएको, अझै नि हिँडिरहेको छु म। आज म मोसी जान्छु भनेर निस्किन लागेको थिएँ। ठ्याक्क ब्रेकफास्ट गर्दा अनि दाइ र म सँगै ब्रेकफास्ट गर्छौँ क्या। अनि त्यसपछि आज ठ्याक्कै म के अरे आरुसा आएको एक हप्ता भएको थियो। अनिखेर दाइले आज नजाऊ भन्नुभयो कि, अनि सबै रेडी भएर बसिसकेको थिएँ। अनि दाइलाई पनि अब एक हप्ता भयो बसेको नि, सँगै बसेँ। अनि अलि अझै एक दिन बस भन्नुभयो। अनिखेर उहाँको बाहना चाहिँ के थियो भने के अरे तिमी ठ्याक्कै आएको एक हप्ता भएर रहेछ, एक हप्तामा हिँड्नु हुँदैन भन्नुभयो के। अनि त्यही भएर अरूलाई चाहिँ फेरि म मङ्गलबार सोमबार जे भए पनि हिँड्थेँ, अनि फेरि मलाई आज पनि निस्किन पनि मन लागेन, त्यही भएर। उहाँको त्यो एउटा सानो कुरा क्या, एक हप्तामा निस्किनु हुँदैन भन्नेवाला कुरा। अझै यहाँबाट 3 किलोमिटर बाँकी छ। पसिना त ओहो, तपाईँहरूलाई सधैँ त्यही सिटी के देखाउनु भनेर आज यसो झर्ना देखाइदिउँ भनेको यस्तो छ। त्यहाँ आरुसा सिटीबाट आउन नपाई यहाँनिर चाहिँ यस्तो विकट ठाउँमा आएको छु जस्तो फिल हुने क्या। घरहरू पनि यहाँनिर यस्तो देख्न सकिन्छ है, मान्छेले छोडेको घरहरू होला। केरा खेती देख्न सकिन्छ। बाटोले चाहिँ हैरान बनाउने रहेछ। सो अलिकति माथि चाहिँ आइपुगेको छु, लगभग अब 1 किलोमिटर बाँकी छ। यो नापुरु रहेछ, नापुरु वाटरफल चाहिँ लगभग 1600 मिटर हाइटमाथि रहेछ सी लेभलबाट, र आरुसा चाहिँ त्यही 1400 छ। सो 200 मिटर चाहिँ माथि चढ्नुपर्ने रहेछ, पुरै उकालो तलदेखि त। हेलो, कस्तो पुरै हाइटमा आएको जस्तो फिल हुने कि, अझै उकालै छ कि बाटो। यहाँ एउटा भाइ भेटेर यसलाई मैले एकछिन रमाइलो गराइदिइरहेको छु। साइकलको यो पछाडि सिटमा राखेर म चाहिँ हिँडिरहेको छु पुरै। ओए भाइ फेरि यति मोटो छ नि। ओहो। Say hello.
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 Hello. यस्तो बाटोमा नि अटो आउने रहेछ के। यो मलाई जुन ढुङ्गाहरू लगाइरहेछ नि, यो चाहिँ भोल्क्यानोको ढुङ्गाहरू जस्तो छ के, भोल्क्यानो फुटेर बनेको ढुङ्गाहरू जस्तो लगाइरहेछ। एकदमै चुच्चो चुच्चो छ। मैले यहाँनिर साइकल ल्याएर चाहिँ एकदमै मिस्टेक गरेँ। उसै चाहिँ यहाँ पछाडिको टायर बाङ्गो छ। अहिले झर्ने बेलामा त पुरै ओह्रालो हुन्छ। यहाँनिर मकै खेती अलि धेरै रहेछ भने यहाँनिर चाहिँ यो मसाई जातिका मान्छेहरू हुन्छन् नि, त्यो चाहिँ बढी बस्ने रहेछन्। र तपाईँले यति रातो होइन, त्यसपछि निलो लुङ्गी लगाएको देख्नुभयो भने चाहिँ उनीहरू मसाई जातिको भनेर सम्झिँदा हुन्छ। मोस्टली चाहिँ रातो लाउँदो रहेछन् कमन ड्रेस चाहिँ। बल्ल यहाँनिर एकदम खुल्ला ठाउँमा आइपुगेँ। यस्तो रमाइलो छ नि यहाँनिर। बच्चाहरू यहाँनिर पछि लगाइरहेका छन् यहाँको बच्चाहरू। Oh, thank you. Huh? I don't understand. के भन्छन् यिनीहरू। जे होस्, यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो, अलिकति पाटन जस्तै, खप्तड जस्तै रमाइलो छ। यहाँनिर म म्याप हेर्नुपर्छ कहाँनिर जाने हो भनेर चाहिँ। म्याप हेरौँ। साइकल हेरिरहेछन् यिनीहरू। Hey, don't touch, don't touch, don't touch, don't touch.
Don't touch me.
Yeah, right.
Don't touch. Amesema usiguse.
बाटो चाहिँ यही नै रहेछ, सिधा यहाँबाट अगाडि जाने रहेछ। Okay, bye bye, bye bye. I don't understand what you saying. अलिकति धेरै विकट ठाउँमा आएको छु कि भनेर। अनि टुरिस्टहरू पनि अलिकति देखिरहेको छु, तर गाडीमा हुने रहेछन् यिनीहरू चाहिँ। त्यो सफारीको जिप हुन्छ नि, त्यसमा आइरहेछन्। सो यो चाहिँ ठ्याक्कै इन्ट्रान्स रहेछ। र यहाँनिर चाहिँ कति 40, मैले गुगल म्यापमा चाहिँ 20,000 देखेको थिएँ, यहाँनिर चाहिँ 40,000 रहेछ। अनि कार्डबाट पेमेन्ट हुँदैन जस्तो लागिरहेको थियो मलाई। ठ्याक्कै भयो कार्डबाट चाहिँ कति $16 रहेछ 40,000को। र यस्तो छ यहाँको। त्यहाँनिर छिर्नको लागि मात्रै $40, 40,000 सेलिङ रहेछ। अनि त्यसपछि गाइड लिएर जानुपर्ने रहेछ, एक्लै जान पनि मिल्छ मिल्दैन थाहा छैन। गाइड लिएर चाहिँ अनिवार्य लिएर जानुपर्ने रहेछ। यहाँनिर मेरो पछाडि जो जो पनि बसिरहेको छन् सबै गाइडहरू हुन् र मैले साइकल त्यहाँनिर राखेको छु पार्क गर्नको लागि। र यहाँनिर बसहरू पनि आउँदो रहेछ, यस्तो छ।
You're from where?
I'm from Nepal.
Ah, Nepal.
You know Nepal?
Yeah. Well, most of the Asian country, I know.
Really?
Yeah, because we receive a lot of tourists from.
So, what do you know about Nepal?
Not really.
Just a country?
Just the name of the country.
Okay.
Yeah.
You know Mount Everest?
Mount Everest.
Yeah.
Yeah. I know that.
That's the highest mountain in the
Highest in Africa. In Asia? Yes, In the world, yeah.
No, in the world. Yeah, that's the highest mountain in the world.
Sure, That's I just know about that.
Okay, I came from there.
Oh, you're very welcome.
Yeah, thank you.
You can climb also Kilimanjaro that we have in Tanzania.
No. No, it's very expensive.
Which, Kilimanjaro is the first highest mountain in Africa.
Yeah.
Yes, the second in the world. That's
Okay. So this is the hiking route.
Hiking route to the waterfall.
We have to walk like 45 minutes.
This, yes.
Okay. Is my bicycle safe there?
Safe, safe. It's in the office which we have guard.
Okay. Okay.
They protect the area.
Okay.
So everything is safe.
Thank you.
Yeah.
एकदमै रमाइलो छ यो हिँड्ने बाटो चाहिँ, एकदमै हरियाली छ। यो अफ्रिकामा फर्स्ट टाइम म यसरी जङ्गलतिर जाँदैछु, हाइक गर्दैछु। सो यहाँको बाटो चाहिँ यस्तो छ, एकदमै फ्रेस लागिरहेको छ कि मलाई पुरै त्यो सिटीको त्यो आरुसा यताउतिको त्यो फोहोरहरू यताउति देखेर यहाँनिर त मलाई क्या आनन्द लागिरहेको छ। अहिलेको त्यो गर्मी पनि सबै भागिसक्यो, यस्तो शीतल छ नि। ओहो।
मैले सुरुमै एउटा क्लिप बनाएको थियो गाइडलाई इन्ट्रोडक्सन गराउनेवाला, त्यो क्लिप चाहिँ हराएछ। सो त्यो टिकट काटेको ठाउँबाट चाहिँ लगभग 35 मिनट जति हिँडेर अनि मात्रै त्यो झर्नामा चाहिँ पुगिँदो रहेछ। म्याप अनुसार चाहिँ झर्ना त्यहीँनिर देखाइरहेको थियो, तर हिँड्नु पर्दो रहेछ 35 मिनट जति। अनि गाइडको फी चाहिँ जम्मा $10 रहेछ। उहाँले चाहिँ $20 भन्नुभएको थियो। पछि मैले घटाएर चाहिँ जम्मा म वाटरफलमा मात्रै जान्छु भनेर त्यसपछि $10मा मैले कुरा मिलाएँ।
Masai and Meru.
Okay.
They was used to pray and under those tree.
Okay, Masai is also tribe.
Yeah, a tribe.
Okay.
Yeah, and the Meru is also a tribe.
Okay.
Yeah, before they get into Muslim and Christianity.
Okay.
In the old religion, they was used to pray under those tree in the old religion.
Okay.
Nowadays they don't do anymore.
Okay.
Yeah.
So Meru is also tribe.
Is a tribe.
Okay.
Yeah, living
यहाँनिर देख्न सकिन्छ यो जुन छ नि, यो रुख चाहिँ यति धेरै ठुलो छ नि, ओहो, म यो क्यामेरामा देखाउन सक्दिनँ, अलिकति मतलब ठुलो यति छ। र यो अर्को रुख चाहिँ रहेछ एकदमै ठुलो छ, त मैले मोबाइलमै देखाउनुपर्छ होला। र मैले फर्स्ट टाइम सुनेँ कि मेरु भन्ने पनि ट्राइब नै रहेछ के। मैले चाहिँ मसाई मात्रै होला भन्ने सुनेको, थाहा पाएको, तर मेरु पनि रहेछ जुन यहाँ आएर थाहा पाएँ मैले। ओके। ओ my God, यो त लास्टै ओह्रालो रहेछ कि, पुरै माथिदेखि तलसम्म भनेपछि त उहाँ कस्तो पुरै ओह्रालो बनाएको। ओहो, बाटो त यहाँनिर के फुल पनि देखेँ मैले, जुन मैले नेपालमा देखेको थिएँ यस्तो फुलहरू।
Magnolia flower.
Yes.
Magnolia.
Magnolia.
Yeah.
So in Swahili?
Mlongo.
Mlongo.
Yeah.
Okay.
Which is we use like a medicine.
For medicine?
Yeah.
Okay.
Like anti-bees.
Anti-bees.
Yeah, which if you like, we rub like this.
Okay.
No bees can attack you.
Oh.
You see, because
like a bees, mosquito also, mosquito also.
it's, Repellent, yeah.
Okay.
Yeah. Yeah, for mosquitoes, we have that green Bartolia.
Oh, this is for mosquito.
Yeah.
Okay.
You can smell it.
Okay.
Easy, easy, easy.
Oh wow.
Yeah.
यो त मैले नेपालमा नि खासै
Naturally.
यो क्या स्मेल आउने रहेछ यसको त।
Yeah.
It has a good smell.
Yeah. Some shower, yeah?
But ठ्याक्कै मलाई यो देखेर चाहिँ लाङटाङको याद आयो। लाङटाङमा त्यहाँ कतिजना डुब्नु भएको थियो, तर यस्तो खोला चाहिँ थिएन। चराको चिरबिर चिरबिर आवाज, खोलाको यो उयो धेरै पछि भएर होला मलाई एकदम रमाइलो लागिरहेको छ, तर पहिलो एक्सपिरियन्स भने हुँदै होइन।
Country now? You ever travel Europe?
Not Europe, just Asia and Africa.
Asia and Africa.
Yeah, like 18 country.
18 countries.
Yeah.
So many, huh?
Yeah. अघिदेखि हामी चाहिँ यस्तै बाटोमा हिँडिरहेका छौँ। सानो साइडमा सानो खोला छ, अनि हेर यो बाटो जुन जङ्गलै जङ्गलको बाटो हुँदै रमाइलो छ, एकदमै शान्त, अनि पानी एकदमै सफा छ। पहिला देखाइदिइहाल्नु, पानी चाहिँ एकदमै सफा छ।
आराम से, हैं?
Can we go? Can I go from here? Oh no, no, thank you, thank you. Oh, oh. Oh my God. कसरी चढ्ने होला? कस्तो पातलो हो। ओइ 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 ओइ। Oh my God. Okay.
Yeah, no much water.
So हामी फाइनल्ली झर्नामा आइसकेका छौँ। झर्ना देख्न सक्नुहुन्छ, एकदमै ठुलो छ तर सानो छ धारा। यो आर्टिफिसियल जस्तै छ भनौँ न। ओ my God, पानी ठुलो आएको भए चाहिँ एकदमै दामी हुन्थ्यो होला। पानी त्यति ठुलो चाहिँ छैन। यतिको लागि हेर $16 यतिको लागि। तर हाइकिङ पनि भयो, तर दामी छ ठाउँ चाहिँ। वरिपरि यस्तो छ, यस्तो ठुल्ठुलो ढुङ्गाहरू छ भने वाउ, बेस्ट। तर भिडियोमा चाहिँ भन्नै पर्ने हुन्छ राम्रो छ भनेर, तर नेपालमा यस्तो झर्ना हजारौँ होला के। त्यही भएर हुन त यहाँ अफ्रिका आएर झर्ना हेर्नुको पनि एउटा छुट्टै विशेषता छ भनौँ न। तर नेपालमा यस्तो झर्ना धेरै छ, तर पनि यहाँको झर्ना पनि राम्रै छ, एउटा एक्सपिरियन्स। मलाई यो झर्ना भन्दा नि वरिपरिको जुन यो छ नि यस्तो दामी लाग्यो पनि। बिचमा छ झर्ना चाहिँ, तर यो मलाई यो ढुङ्गाहरू यस्तो दामी लाग्यो नि, यो देख्न सकिन्छ कस्तो कुनामा एकदमै दामी लाग्यो मलाई। जे होस्, रुख पनि क्या ठाउँमै बसेको रहेछ। वाउ, जे होस् मलाई पैसा तिरेको वर्थ भयो भने न एउटा मेमोरी हो। तान्जानियामा एउटा मेमोरी हो भनौँ न, तान्जानियामा पनि आएर यसरी झर्नामा आएँ भन्दाखेरि एउटा मेमोरी, लाइफ टाइम मेमोरी हुन्छ। जे होस्, अगाडि जान्छु म अझै। ओ ओके, सो लास्टचोटि यो ठाउँलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर मैले लगभग 10-15 मिनट जति बिताएँ होला, फोटोसोटो खिचेर यताउति गरेर। जस रमाइलो छ, एउटा एक्सपिरियन्स हुन्छ यहाँ आउँदाखेरि। तर त्यति महँगो चाहिँ गर्नु हुँदैन थियो जति यिनीहरूले गरेका छन्। यहाँनिर एक्लै आउनु नहुने चाहिँ अलिकति उयो लाग्यो मलाई, एक्लै आउँदा अझै मजा हुन्थ्यो, तर ठिकै छ। जे होस्, यस्तै हुन्छ भनेर नै म आएको थिएँ, खासै कम्प्लेन चाहिँ छैन मलाई, रमाइलो लाग्यो मलाई यहाँनिर आएर एकदमै। यो जुन बाटो छ नि, यो बाटो चाहिँ एकदमै शान्त छ, एकदमै रमाइलो छ के, कुना कुना हुँदै हुँदै जानुपर्ने बाटो।
Yeah? I'm at the other side already. I made it.
यो जुन झर्नाको जुन देख्न सकिन्छ नि, यो त्यो ढुङ्गाको फेस, त्यो चाहिँ ठ्याक्कै के अरे गोरिल्लासँग मिल्दो रहेछ। यो माथिपट्टिको आँखा भयो, यो मुख भयो, यो ठ्याक्कै यहाँ भन्नुभयो मलाई, अनि खिचिहालेँ। ठ्याक्कै यो आँखा रहेछ यो। तपाईँहरूले पनि ठ्याक्क अलिकति अनुमान लाउन सक्नुहुन्छ होला।
Bravo.
Okay, thank you. चाहिँ अब त्यहाँ झर्नाबाट फर्किसकेका छौँ भने बाटो अहिले चाहिँ उकालो छ अब। सो अब यो उकालोले चाहिँ एकदमै पसिना यति निकाल्ने छ कि कुरै छोडौँ। भर्खरै सुरु भएको हो, त्यहाँबाट आएको, अहिले नै यस्तो भइसक्यो, स्या स्या भइसक्यो। यहाँनिर हिँड्दाखेरि चाहिँ यस्तो आवाज आउँछ नि, यो जराले गरेर जस्तो छ के, यस्तो आवाज आउँछ। ओहो, बल्ल बल्ल आइपुग्यो। How's your trip?
It's good.
Good?
It's good with my friend.
Yeah, you like my company?
I like, bro.
Oh,
Enjoy your charming guy.
Thank you so much.
And a very, very sporty.
Okay.
Yeah.
So अहिले चाहिँ सम्म बाटो आएको छ एकदमै। यो उकालोले त मेरो ज्यान लियो। लास्ट टाइममा गएको थिएँ कहाँ भन्दाखेरि, यहाँ आउनुभन्दा अगाडि कहाँ गएको थिएँ म? ए, लाङटाङ गएको थिएँ। लाङटाङ म दुईचोटि गएँ, ए तिनचोटि गएँ लाङटाङ, अन्नपूर्ण दुईचोटि गएँ, मार्दी तिनचोटि, कहाँ कहाँ पुगेँ पुगेँ म नेपालको। मैले नेपालको यति धेरै ट्राभल गरेको छु कि, यति धेरै यात्रा गरेको छु कि, यति धेरै हाइक गरेको छु कि खासै भ्यू आएन। जब विदेशमा आएर यहाँ अर्काको देशमा यसरी हाइकिङ आउँदा नि आउँछ मजाले। रुखहरू चाहिँ यो हिँड्ने ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई। फ्ल्याट छ, एकदमै सानो शान्त, पानी नबोकिकन आएको कारणले गर्दाखेरि अलिकति डिहाइड्रेसन भइरहेछ।
Ni hao.
They are not Chinese.
Yeah.
So हामी चाहिँ यहाँनिर आइसकेका छौँ। यो देख्न सक्नुहुन्छ टिकट काउन्टर र यहाँनिर चाहिँ हिँड्नको लागि काठको यस्तो उयो बनाएको रहेछ जुन एकदमै राम्रो छ। र यतापट्टि पनि जान मिल्दो रहेछ जुन अघि मैले भनिहालेँ। त्यता गएको चाहिँ लगभग कति डलर भन्दै थियो, $30 रे। Meru forest eco tourism natural paradise of Arusha रे। अहिले चाहिँ लगभग 1 बज्न लागिसकेको छ भने आज हामीले एक हप्तादेखि कहाँनिर खाना खाँदैथ्यौँ म तपाईँहरूलाई देखाउँछु। सो यहाँबाट म फर्किन्छु आरुसा सिटी, अनि त्यसपछि फर्केर अनि के अरे त्यो हामीले जहाँनिर खाना खाने गरेको ठाउँ छ, सो त्यहाँनिर म तपाईँहरूलाई देखाउँछु। So you want to say anything last time?
This is the end of our journey with my friend.
Yeah.
So I just welcome you all in Tanzania.
Okay.
Yeah.
If anyone coming here, and I will provide your number to guide them.
Yeah, you can get my number as Ali from my friend.
Yeah. Yeah.
So we can contact me, then we can do business here.
Oh, okay.
If you want to go Serengeti, Tarangire, or Mount Kilimanjaro, anywhere in Tanzania, you can see me.
Anywhere in Tanzania. Okay.
Ciao.
So just say them, subscribe my YouTube channel.
Usually subscribe. What? Subscribe what?
Yeah, subscribe.
Subscribe the channel from who's what?
Yeah, Sarad.
Sarad channel in YouTube.
Yeah. Yeah, thank you so much.
Good.
Bye bye. Ciao.
Yeah.
So यहाँबाट बाटो चाहिँ एकदमै ओह्रालो छ। म यहाँबाट निस्किँदैछु, लगभग अब त्यही 15 मिनटमा त म सिटी नै पुग्छु होला सायद। बाटो अलिकति राम्रो चाहिँ छैन, तर एकदमै पुरै ओह्रालो ओह्रालो बाटो हुनेछ। यहाँबाट 15 मिनटमा सिटी पुग्छु, रोडमा पुग्छु। त्यसपछि 10-15 मिनटमा चाहिँ त्यो रेस्टुरेन्ट पुग्छु होला म। सो let's go. एकदमै रमाइलो भयो, एकदमै शरीरमा अलिकति इनर्जी आएको जस्तो भइरहेको छ। यहाँनिर मान्छेहरू एकदमै धेरै आउने रहेछन्, देख्न सक्नुहुन्छ यति धेरै छन् गाडीहरू। यहाँनिर क्याम्प साइट पनि छ, यो क्याम्प गर्नको लागि पनि ठाउँ रहेछ। अहिले म यहाँबाट निस्किएँ। मलाई यो एरिया यस्तो दामी लाग्यो नि, अघि मैले देखाएको थिएँ नि यो ठाउँ। यहाँनिर एउटा चौतारा पनि रहेछ शान्त खालको। ओहो, बस्न मन लाग्यो कि मलाई यहाँनिर एकछिन टाइम स्पेन्ड गर्न मन लाग्यो। कति राम्रो ठाउँ, क्याम्प साइट जस्तो छ यो चाहिँ। वाउ, बेस्ट ठाउँ, बेस्ट। खतरा एडभेन्चर भइरहेछ, यस्तो ध्यान दिएर चलाउनु परिरहेको छ नि मैले। आमामा कुरै छोडौँ, टायर अलिकति बिग्रिन्छ कि जस्तो पनि लागिरहेको छ। ओह्रालो बाटो त डढौँ, पुरै स्टन्ट नै भइरहेछ भनौँ न एक हिसाबले। बल्ल अलिकति सम्म आयो, नत्र ओह्रालो त पुरै यस्तो गाह्रो छ नि, पुरै छोडौँ, पुरै ध्यान दिएर चलाउनुपर्छ के। ओहो, कस्तो चुच्चो चुच्चो बाटो रहेछ, ढुङ्गाहरू। त्यहाँनिर त्यस्तो खतरा सिटी छ, यहाँनिर यति धेरै टुरिस्ट आउँछन् तैपनि बाटो चाहिँ वर्स्ट छ। फाइनल्ली म आइपुगेँ, हाइवे चाहिँ आइपुगेँ। र यहाँबाट त्यो रेस्टुरेन्ट चाहिँ लगभग कति 3 किलोमिटर जति होला। दाइ आएर बसिसक्नु भएको छ। ओ my God, रगत पो छ त। 3 किलोमिटर 25मा हिँड्नु भनेको थिएँ मैले उहाँलाई, 30 भइसक्यो, 5 मिनटमा पुग्छु कि। अहिले चाहिँ म सिटी छिरिसकेको छु र यो कुनाल रेस्टुरेन्ट होला सायद, नाम अलिकति मैले कन्फ्युज भएँ। र आज फ्राइडेको दिन चाहिँ यहाँनिर बिरयानी पाइने रहेछ र हामी प्राय मोस्टली यहीँनिर खाना आइरहेका छौँ। र बिरयानीको चाहिँ 8000 रुपियाँ सिलिङ रहेछ यहाँको। जस एकदमै प्याक हुन्छ यो, एकदमै यो अगाडि मस्जिद रहेछ, त्यही भएर सायद प्याक हुने होला, हो होला, धेरै बढी छ, यति धेरै मान्छे छन् यहाँनिर। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो बिरयानी एकदम यो सुप चाहिँ यतापट्टि छुट्टै छ, अनि हेर यता चाहिँ चामल मतलब उयो राइस भनौँ न, छुट्टा छुट्टै छ। यसरी मिक्स गरेर आफूले बिरयानी जस्तै बनाएर खानुपर्ने यस्तो छ। मोस्टली चाहिँ हामी यहीँनिर खाना आइरहेका छौँ लास्ट 3-4 दिनदेखि। सो आज हाम्रो यो लास्ट होला सायद यहाँ आउने।
अहिले म रुममा आएर पुरै नुहाएर त्यस्तो थकित भएको थियो, मेरो पसिना सबै आएको थियो। जस्ट रेस्ट गरिरहेको छु र भिडियो एडिट पनि गरिरहेको छु र भोलि चाहिँ भिडियो आइपुग्छ। अनि त्यसपछि मलाई रमेश प्रजापतिजीले चाहिँ गोफन्डमीमा $100 राखिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू पनि हेल्प गर्न चाहनुहुन्छ भने गोफन्डमी, त्यसपछि ब्याङ्कको क्युआर पनि त्यहाँ छ, हेल्प गर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सो प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई शुभरात्रि, तपाईँहरू सबैको दिन रात सबै राम्रो होस्। Good night.